हो। त्यस्तै म बोटा टोल विकास संस्थाको अध्यक्ष। मैले यहाँहरू समक्ष के कुरा राख्न गइरहेको छु भनेर भने मैले यो तटबन्धको विषयमा थोरै कुरा उठाउन लागेको छु। के भने अलिकति व्यक्तिगत तर्फबाट पनि अलिकति चित्त दुख्दो कुरा भइरहेको छ, किनकि ठ्याक्कै 1700 अब यो रिस्ती कलाबाट माथि त अब लमजुङै पर्यो, त्यो लमजुङ तनहुँ पनि जोडिएछ, त्योभन्दा माथिको त कुरा नगरौँ। 1700बाट तल ठ्याक्कै दुलैपानीसम्म तटबन्ध, राम्रो तटबन्ध भइरहेछ। त्यहाँबाट तल आएपछि ठ्याक्कै वडा नम्बर 5मा यो मिर्गे पहरानिरबाट तटबन्धन सुरु भइरहेछ। अनि यो बिचमा तपाईँको यो ठ्याक्कै यो कलेज, यो हाम्रो यो जुन हामीले गुले खोला भनिन्छ, यो स्कुलदेखि उतापट्टिको खोलाको दोभानबाट ठ्याक्कै तल पुरै के तटबन्धन भइरहेको। यो बिचमा तटबन्धनको लागि कसै कुनै निकायले पनि कुनै निकायको नजर नगएको हो कि अथवा हामीहरूको कुनै सुझाव नपुगेको हो कि, यसमा अलिकति भाइबन्दी भएको हो कि जस्तो पनि लागिरहेछ। हामीले स्थानीय निकायलाई ढकढक्याउने हो कि प्रदेश सरकारलाई ढकढक्याउने हो कि सङ्घीय सरकारलाई ढकढक्याउने हो कि हामी कहाँ गएर यो कुरा राखौँ? यो बिचमा चाहिँ एकदमै भाइबन्दी भएको मलाई मेरो व्यक्तिगत तर्फबाट महसुस भइरहेछ। हाम्रो कतिपय तपाईँको यो लगभग एकदमै जोखिमपूर्ण भइरहेछ। यो लगभग 200 रोपानी जग्गा हाम्रो बगुवा भन्ने ठाउँमा छ। सिधै तपाईँले अब यो साल पनि त्यही पोहोरको बाढी जस्तो आयो भनेर भने त्यो 200 बिघा जग्गा, 200 रोपानी जग्गा चाहिँ सर्लगै लाने अवस्थामा छ। हेर्नुहोस्, एकदमै विस्थापित हुन्छ। यसलाई हामीले कसरी लैजाने? अनि त्योदेखि माथि पनि अब यो सुनार गाउँको बस्ती छ, सुनार गाउँको बस्तीको पुरै ढिक पुरै लगिसकेको छ। तपाईँहरूले पनि अलिकति अनुगमन गर्न पनि सक्नुहुन्छ गएर। यो बिचमा चाहिँ किन भएन, होइन, कसको नजर नपुगेको हो? ल ठिक छ, त्यहाँ चाहिँ भाइबन्दी नै भएकै हो भनेर भने ठिकै छ, अब हामी अब कुन तरिकाले स्वीकार्नुपर्ने हुन्छ स्वीकार्छौँ। र अनि अर्को प्रश्न मेरो के छ भनेर भने, म त एउटा किसानको छोरा हो, कृषिकै बारेमा पनि अलिकति हजुरहरूलाई जानकारी गराउन चाहेँ। के भने अब ठिक छ, हाम्रो थोरै थोरै जग्गा भएको हामी किसानहरू हो, होइन, धेरै जग्गा जमिन पनि हामीसँग छैन, एक दुई रोपनी जग्गा छ। गाउँमा सबैको जग्गा मिलाएर कुल लगभग 50 रोपनी हुन पनि गाह्रो हुन्छ। हामीले समूह दर्ता नगरेसम्म हामीले कुनै पनि बिउ बिजनहरू नपाउने अवस्था, होइन। म एउटा व्यक्तिलाई मैले कुनै पनि के अरे बिउ बिजनहरू पाएँ भने म केही गर्छु भनेर भन्ने एउटा उद्देश्य हुन्छ। त्यसमा समूह दर्ता नगरेसम्म तपाईँहरूले 50 रोपनी समूह दर्ता भएर पनि 50 रोपनी जग्गा हुनुपर्ने रे। हामी यसबाट अति वञ्चित छौँ, किनकि हामी जग्गै नहुनेले हामीले कुनै बिउ बिजन पाउनु नपाउने, होइन। यसमा पनि सरकारको हाम्रो सरहरूको ध्यान जाओस् भन्दै मेरो आफ्नो भनाइहरू यहाँ अन्त गर्दछु।